ओके, नमस्ते सम्पूर्ण क्लास 12 का साथीहरूलाई। हामी कक्षा 12 को सामाजिक अध्ययन विषय पढिरहेका छौँ र सामाजिक अध्ययनमा हामीले एकाइ 6 अध्ययन गरिरहेका छौँ। एकाइ 6 मा हामीले पार्ट 1, पार्ट 2, पार्ट 3 र पार्ट 4, आज पार्ट 4 पढ्छौँ, 1, 2, 3 पढिसकेका छौँ। त्यो भिडियोहरू हेर्नु भएको छैन भने यही भिडियोको डिस्क्रिप्सनमा मैले क्लास 12 को सामाजिकको प्लेलिस्टको लिङ्क राखिदिएको छु, त्यो प्लेलिस्टमा गएर तपाईँले हेर्नुहोला है। अनि यो पार्ट 4 मा चाहिँ आज एकाइ 6 को पार्ट 4 मा चाहिँ हामीले मध्यकालीन आर्थिक, सामाजिक र सांस्कृतिक अवस्थाको बारेमा हेर्छौँ। हामीले हिजो यही एकाइ 6 को पार्ट 3 मा चाहिँ मध्यकालीन राजनीतिक अवस्था हेरेको थियौँ। मध्यकालमा राजनीतिक अवस्था कस्तो थियो देशको इतिहासमा त्यो हेरेको थियौँ भने त्यही मध्यकालमै अब हिजो पार्ट 3 मा राजनीतिक अवस्था हेऱ्यौँ भने अब आज चाहिँ मध्यकालमै हाम्रो चाहिँ आर्थिक अवस्था, सामाजिक र सांस्कृतिक तिनवटा अवस्था चाहिँ कस्तो थियो त मध्यकालमा? आर्थिक अवस्था के थियो मध्यकालमा, सामाजिक अवस्था कस्तो थियो, समाजको अवस्था कस्तो थियो मध्यकालमा र संस्कृति कस्तो थियो, मध्यकालको संस्कृति कस्तो थियो, यो तिनवटा कुराको बारेमा यो पाठमा हेर्छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, इक्जामको लागि एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। हामीले यो च्याप्टरको सिलेबसमा दिएको कन्टेन्ट कुराहरू मजाले बुझाउँछौँ पनि र इक्जाममा आएका क्वेसनहरू पनि हामी चर्चा गर्नेछौँ। त्यही भएर यो भिडियो तपाईँलाई इक्जाम तयारीको लागि एकदमै धेरै इम्पोर्टेन्ट हुनेवाला छ। ल लागौँ मध्यकालीन आर्थिक, सामाजिक तथा सांस्कृतिक अवस्थाको परिचर्चा गर्ने। मध्यकालमा चाहिँ नेपालको मध्यकालमा चाहिँ आर्थिक अवस्था, सामाजिक तथा सांस्कृतिक अवस्थाको क्षेत्रमा चाहिँ एकदमै प्रगति भएको हामीले मान्छौँ। यस समयमा कृषि, उद्योग, व्यापार, सामाजिक संरचना, शिक्षा तथा कला संस्कृतिको राम्रो विकास भएको उदाहरण छ। त्यसलाई समग्रमा चर्चा गरौँ। पहिला आर्थिक अवस्था के थियो, मध्यकालमा आर्थिक अवस्था के थियो है। मध्यकालमा चाहिँ नेपालको मुख्य आर्थिक आधार चाहिँ कृषि थियो। कृषि सँगसँगै उद्योग, पशुपालन र व्यापार क्षेत्र पनि विकास भएको थियो मध्यकालमा। मध्यकालमा कृषि अवस्था कस्तो थियो त? कृषि चाहिँ मध्यकालमा त्यो मध्यकालको मानवको समुदायको चाहिँ मुख्य पेसा नै कृषि थियो। त्यो कृषिमा मान्छेहरू एकदम खेतीपाती गर्थे। जग्गालाई चार भागमा विभाजन गरिएको थियो। सबैभन्दा उब्जाउ भूमिलाई अब्बल जग्गा भनिन्थ्यो, मध्यम उब्जाउ भूमिलाई हामीले दोयम भनिन्थ्यो, कम उब्जाउलाई सिम भनिन्थ्यो, सबैभन्दा कमसल उब्जाउ नहुनेलाई हामीले चाहार भनिन्थ्यो। यसरी जग्गालाई चार भागमा विभाजन गरेको थियो। उब्जाउमा धेरै कृषकहरू गर्थे, कृषकहरूले कृषि गर्थे। प्रमुख जग्गा प्रथा कस्तो थियो त्यो बेलामा? एउटा जग्गाहरूको प्रथा, एउटा वृत्ता प्रथा भन्ने थियो। वृत्ता प्रथा भनेको राज्य वा राज्यको सेवा गरे बापत करमुक्त जग्गा दिने प्रथा भनेको कसै मान्छेले राज्यको सेवा गरे बापत चाहिँ त्यो व्यक्तिलाई चाहिँ कर नतिर्ने गरी चाहिँ त्यो व्यक्तिलाई सधैँको लागि जग्गा दिने प्रथा, त्यसलाई वृत्ता प्रथा भनिन्थ्यो। सपोज मैले राज्यलाई राम्रो सेवा गरेको छु, राज्यलाई सेवा गरेको छु भने राज्यले मलाई जग्गा दिन्छ र मैले त्यसलाई राज्यलाई कर नतिर्नुपर्ने शर्तमै जग्गा दिन्थ्यो। त्यस्तो प्रथालाई वृत्ता प्रथा भन्थ्यो। अर्को गुठी प्रथा। गुठी प्रथा भनेको गुठी जग्गा मठ, मन्दिर र धार्मिक कार्यक्रमका लागि अथवा धार्मिक कार्यका लागि छुट्याइएको जग्गालाई गुठी जग्गा भनिन्थ्यो। अर्को जागिर जग्गा। जागिर जग्गा भनेको सरकारी कर्मचारीलाई जागिर अवधिसम्म प्रयोग गर्न दिने जग्गालाई जागिर जग्गा भनिन्थ्यो। अर्को किपट जग्गा भन्ने थियो। किपट जग्गा भनेको चाहिँ लिम्बू लगायत निश्चित समुदायको सामूहिक स्वामित्वमा भएका एउटा लिम्बू समुदाय अथवा लगायत अन्य समुदायको एउटा समुदायको नियन्त्रणमा भएको जग्गालाई चाहिँ हामीले किपट जग्गा भनिन्थ्यो त्यो बेलामा है, हाम्रो मध्यकालीन अवस्थामा। अब त्यो बेलामा चाहिँ कृषिमा सिँचाइको व्यवस्था के थियो त? राजकुलो प्रणालीबाट सिँचाइ गरिन्थ्यो। राज्यले नै कुलो बनाइदिएको हुन्थ्यो, त्यहीँबाट सिँचाइ गर्ने व्यवस्था थियो। पानी ठुलो पोखरीमा जम्मा गरी ढुङ्गे धारामा पनि प्रयोग गरिने प्रचलन पनि थियो त्यो बेलामा। उद्योग र हस्तकलाको कस्तो विकास भएको छ त? मध्यकालमा विभिन्न घरेलु उद्योग तथा हस्तकला उद्योगहरू विकास भएका थिए। मध्यकालका प्रमुख उद्योगहरूमा कपडा उद्योग पाइन्छ, धातु उद्योग, कागज उद्योग, इँटा तथा टाइल उद्योगहरू मध्यकालमा एकदमै धेरै थिए। धातु उद्योगहरू, त्यसमा हाम्रो तामा, पित्तल, काँस र सुन चाँदीबाट भाँडाकुँडा बनाउने, गहना बनाउने, मन्दिरका छाना बनाउने, घण्ट, तोरण आदि बनाइने प्रचलन थियो। त्यो बेलामा चाहिँ पेसागत समूह थियो। पेसा एउटा कुनै पेसामा आबद्ध मान्छेहरूको समूह थियो। जस्तै तामामा काम गर्ने मान्छेहरूको समूहलाई ताम्राकार भनिन्थ्यो, सुनको काम गर्ने समूहलाई सुवर्णकार भनिन्थ्यो, फलामको काम गर्ने समूहलाई लोहाकार भनिन्थ्यो। यसरी पेसाहरूको समूह पनि थियो। व्यापार मध्यकालमा नेपालले चाहिँ भारत र तिब्बतसँग चाहिँ एकदमै धेरै व्यापार गर्ने गर्थ्यो। व्यापार गर्दाखेरि हामीले निर्यात गर्ने वस्तुमा कस्तुरी, ऊन, छाला, जडीबुटी, धातुका सामग्रीहरू निर्यात गर्थ्यो भने नेपालमा आयात हुने भनेको रेशम, चुरा, पोते, कपडा, जुत्ता यस्ता सामानहरू चाहिँ आयात हुने गर्थ्यो। हेलो हजुर सर।
हेलो,
हजुर हजुर
यताको कार्यक्रम क्यान्सल भएको?
हजुर। ए ल त्यसो भए म निस्कन्छु। इटरीतिरै भेटौँ न, चोकतिरै। अँ अँ त्यहीँ भेटौँ। हुन्छ ल, म 5 मिनटमा हिँड्छु यहाँबाट। हस् ल। त्यसै गरी अर्को हाम्रो मुद्रा प्रणाली कस्तो थियो त? मुद्रा प्रणाली राजा महेन्द्र मल्लले चाँदीको महेन्द्र मल्ली भन्ने मोहर चलाएको थिए मध्यकालमा है। प्रमुख व्यापारिक मार्गहरू चाहिँ रसुवा केरुङ मार्ग थियो, त्यो चिनको लागि चिनसँगको व्यापारिक मार्ग थियो। दोलखा कुली दिगर्चा मार्ग भन्ने थियो, यो पनि हाम्रो चिनसँगकै मार्ग थियो। राजस्वको मुख्य स्रोत भनेको भन्सार कर थियो। त्यो बेलामा भन्सार कर उठाउने सरकारको लागि आम्दानीको स्रोत, भन्सारमा कारोबार गरेको व्यापारबाट उठाइने कर त्यतिखेर चाहिँ एकदम सरकारको ठुलो राजस्वको स्रोत थियो। हामीले आर्थिक अवस्था हेऱ्यौँ न, मध्यकालमा नेपालको, त्यो बेलाको नेपालको आर्थिक अवस्था त्यस्तो थियो। अब सामाजिक अवस्था कस्तो थियो त? समाज कस्तो थियो त त्यो बेलाको? मध्यकालीन समाज एकदम हिन्दू तथा बौद्ध धर्ममा आधारित थियो। हिन्दूले निर्देशन गरेको आधारमा चल्ने समाज थियो। बौद्ध धर्मले, बौद्ध दर्शनले निर्देशन गरेको आधारमा समाज चल्ने गर्दथ्यो। त्यो बेलामा जात व्यवस्था कस्तो थियो त? समाज भन्ने बित्तिकै जातकै कुरा आउँछ, वर्णको कुराहरू आउँछ, समाजले मानेको परम्पराका कुराहरू आउँछन् होइन। जात व्यवस्था जयस्थिति मल्लले समाजलाई 4 वर्ण र 64 जातमा विभाजन गरेका थिए। त्यो बेलामा मध्यकालमा चाहिँ नेपालमा 4वटा वर्ण 64वटा जात भनेर छुट्याइएको थियो। 4 वर्ण भनेको ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र। ब्राह्मण भनेको जसले नीति नियम लेखापढीको काम गर्छ, जोसँग चाहिँ ब्रह्मज्ञान छ। ब्रह्मज्ञान भनेको चाहिँ ब्राह्मण भनेको ब्रह्मज्ञान भएको व्यक्ति। ब्रह्मज्ञान भनेको वेद पुराण राम्रोसँग ज्ञान भएको, वेद पुराण गीता उपनिषद यस्ता कुराहरूको राम्रो ज्ञान भएका व्यक्तिले ब्राह्मण वर्गमा पर्दथे। क्षत्रिय भनेको राजनीति गर्ने मान्छे, देशको सुरक्षा गर्ने, शासन व्यवस्था गर्ने व्यक्तिहरू क्षत्रिय समुदायमा पर्दथे। वैश्य भनेको देशको लागि चाहिने धन उपार्जन गर्ने होइन, धन उपार्जन गर्ने, आय अर्जन गर्ने, कमाइ गर्ने, व्यापार बिजनेस गर्ने मान्छेहरू वैश्य वर्गमा पर्दथे। र अरूको सेवा गरेर, अरूको सेवा गरेर गरिखाने व्यक्तिहरू चाहिँ शूद्र वर्गमा पर्दथे। यो चाहिँ हिन्दू शास्त्रले छुट्याए अनुसारको जात व्यवस्था हो, वर्ण व्यवस्था हो यो। यस व्यवस्थाले पछि जातीय विभेद र छुवाछुत बढाएको देखिन्छ। सुरुमा चाहिँ हिन्दू धर्मअनुसार यसरी छुट्याइएको थियो, वर्ण व्यवस्था कामको आधारमा छुट्याइएको थियो। पछि यही वर्ण व्यवस्थाले चाहिँ मान्छेहरूले चाहिँ विभेद गरेर ठुलो जाति सानो जाति भनेर चाहिँ छुवाछुत प्रथा यसकै जगमा पछिबाट बन्यो, तर ओरिजिनल चाहिँ छुवाछुत प्रथा थिएन। अर्को प्रशासनिक पद कस्तो थियो त त्यो बेलामा? त्यो बेलाको समाजमा प्रशासनिक पदहरू कस्ता थियो? जातको आधारमा विभिन्न पदहरू निर्धारण गरिएको थियो। मन्त्रीलाई अमात्य भनिन्थ्यो त्यतिखेर, कोष भण्डार अथवा पैसा हेर्ने प्रमुख व्यक्तिलाई भण्डारी भनिन्थ्यो, चिकित्सकलाई वैद्य भनिन्थ्यो, ज्योतिषीलाई जोशी भनिन्थ्यो, शिक्षकलाई आचार्य भनिन्थ्यो। हेर्नुहोस् त त्यतिखेरको जात होइन, मन्त्री काम गर्ने मान्छे अमात्य भन्ने थिए। जातका आधारमा पदहरू नै होइन, जातैका आधारमा पदहरू क्या। मन्त्री काम गर्ने मान्छे अमात्य जाति। कोष तथा भण्डारको प्रमुख, अलिक कोषाध्यक्षहरू हुन्छ नि, विभिन्न पदका कोषाध्यक्षहरू, विभिन्न संस्थाका कोषाध्यक्षहरू, कोषको हेर्ने काम मान्छे भण्डारी, भण्डारको काम गर्ने भण्डारी, चिकित्सक वैद्य, डाक्टर वैद्य, ज्योतिषीलाई जोशी। आजका जोशी साथीहरू को हुनुहुन्छ पहिला भनौँ न, ज्योतिषको काम गर्ने मान्छेहरू जोशी भए, शिक्षक काम गर्ने मान्छेहरू आचार्य भए। ल अहिले विभिन्न आचार्यहरू छन् नि त, आचार्यलाई मेन्सनलाई गर्ने, आचार्यलाई मेन्सन गर्नु त्यही हो। त्यो बेलाको सामाजिक संस्कार कस्तो थियो त? सामाजिक संस्कार त्यो बेलामा मध्यकालमा समाजमा विभिन्न संस्कार प्रचलनमा थिए। जात कर्म थियो, अन्नपासन, चुडा कर्म, व्रतबन्ध, इही, विवाह, अन्त्येष्टि यस्ता भनेको हाम्रो सामाजिक संस्कार हुन्। त्यो भनेको चाहिँ समुदायले जस्तै मानिदिउँ अब यो अन्त्येष्टि भनेको मृत्यु पछाडि गरिने संस्कारहरू, मान्छेको विवाह गर्ने संस्कारहरू, व्रतबन्ध गर्ने संस्कारहरू, यस्ता चाहिँ हाम्रो अन्नपासन मान्छे हुर्के पछाडि खुवाउने यस्ता संस्कारहरू थियो पहिला। अर्को सामाजिक प्रथा। सामाजिक प्रथा कस्तो थियो भने परिवार संयुक्त रूपमा बस्ने मिलेर, बाबुआमा छोराछोरी, छोराछोरीले बिहे गरे पछाडिका हरेक छोराछोरीका बुढाबुढीसहित संयुक्त परिवार, हरेक छोराछोरीका पनि छोराछोरी भनेको हजुरबाबुदेखि नाति नातिनासम्म धेरै भाइका छोराछोरी पनि एउटै घरमा मिलेर बस्ने पहिला। आजकल त छुट्टिएर बस्ने चलन छ। संयुक्त परिवार थियो। बहुविवाह पनि हुन्थ्यो, एकजना मान्छेले धेरै महिलासँग बिहे गर्दै प्राय गरी पुरुषले। बालविवाह पनि थियो, अनमेल विवाह पनि थियो होइन, वृद्धले सानासँग बिहे गर्ने यस्तो प्रचलन पनि थियो। सती प्रथा पनि थियो त्यो बेलामा। सती प्रथा भनेको बुढाको मृत्यु भयो भने बुढी जिउँदै गएर चितामा जल्नु पर्ने त्यस्तो व्यवस्था पनि थियो। यसकारण नारीहरू धेरै पीडित थिए त्यो बेलामा। छोरी मान्छेलाई चाहिँ एकदमै गाह्रो, एकदम पीडित, दबिएका थिए। तर राजपरिवारका महिलाहरू भने शिक्षा, धर्म र राजनीतिमा सक्रिय देखिन्थे राजपरिवारका मान्छेहरू। बाँकी समुदायहरू त एकदमै पिछडिएको होइन। चाडपर्व तथा विश्वास कस्तो थियो त? चाडपर्वहरू मध्यकालमा धेरै चाडपर्वहरू मनाइन्थ्यो। घोडे जात्रा अझै पनि छ, इन्द्र जात्रा अझै पनि छ, गाई जात्रा अझै पनि छ, बिस्केट जात्रा थियो, जनै पूर्णिमा, तिहार, महापूजा, नेवारहरूले गर्ने महापूजा, यो सबै नै थियो है, अहिले पनि छ, पहिला पनि थियो चाडपर्वहरू। अब विश्वास, पहिला कस्तो विश्वास राखेको त्यो बेलामा? ज्योतिषीमा विश्वास गरिन्थ्यो, साइत हेर्ने, कुसाइत हेर्ने, घर बनाउनु पर्यो भने, कहीँ हिँड्नु पर्यो भने, विवाह गर्नु पर्यो भने साइत हेर्ने, साइत पर्यो कि कुसाइत पर्यो भन्ने हेरिन्थ्यो। भूतप्रेतलाई विश्वास गरिन्थ्यो, धामी झाँक्रीमा विश्वास गरिन्थ्यो होइन। शिक्षाको अवस्था कस्तो थियो त? मध्यकालमा तीन प्रकारका शिक्षा थिए। धार्मिक शिक्षा धर्मले भनेअनुसार गर्नुपर्ने, शास्त्रीय शिक्षा शास्त्रले भनेअनुसार गर्नुपर्ने, व्यावसायिक शिक्षा त्यो चाहिँ अब व्यापारिक व्यापार गर्नुपर्छ भन्ने, किनभने कृषि गर्नुपर्छ, व्यापार गर्नुपर्छ भन्ने खाले शिक्षा। शिक्षाका केन्द्रहरू त्यो बेलामा गुरुकुलमा पढाइ हुन्थ्यो, मठ मन्दिरमा पढाइ हुन्थ्यो, बिहारमा पढाइ हुन्थ्यो, आश्रममा पढाइ हुन्थ्यो। प्रसिद्ध शिक्षा केन्द्रहरू त्यो बेलामा प्रसिद्ध शिक्षा केन्द्रहरू नेपालमा कहाँ कहाँ थिए? स्वयम्भूमा, अहिलेको स्वयम्भू मन्दिरहरू जहाँ छ त्यहाँ थियो, गुहित विहारमा थियो, थङ्बहिलमा थियो, फर्पिङमा थियो। त्यो बेलामा लिपिहरू के के लिपिहरू प्रचलनमा थिए भन्दाखेरि भुजीमोल लिपि थियो, पञ्चमोल लिपि थियो, गोलमोल लिपि थियो, रञ्जना लिपि थियो, देवनागरी लिपि थियो। यो भनेको चाहिँ लिपि भनेको लेख्ने, कुन कुन भाषामा लेखिन्थ्यो। देवनागरी भनेको अहिले हामीले लेख्ने नेपाली भाषा, त्यस्तै यी विभिन्न भाषामा लेखिन्थ्यो त्यो बेलामा। यो सामाजिक अवस्था भयो। मध्यकालको हामीले राजनीतिक त च्याप्टर 3 मा हेऱ्यौँ, हामीले आर्थिक र सामाजिक हेऱ्यौँ। अब सांस्कृतिक अवस्था, संस्कृति कस्तो थियो त्यो बेलामा मध्यकालमा? फेरि मध्यकाल भनेको कहिलेसम्म तपाईँलाई थाहा छ नि, विक्रम सम्वत 936 देखि 1825 सम्मको समयावधि मध्यकाल समयावधि हो। यो हामीले हिजो पढेका छौँ, हिजो मध्यकालको राजनीतिक अवस्थामा पढेका छौँ पार्ट 3 मा। क्रमशः च्याप्टर 6 को तपाईँले हेर्दाखेरि एकाइ 6 को बारेमा हेर्दाखेरि पार्ट 1, पार्ट 2, पार्ट 3 गर्दै क्रमशः हेर्ने है। अब सांस्कृतिक अवस्था कस्तो थियो? मध्यकालमा कला, वास्तुकला, चित्रकला, मूर्तिकला र सङ्गीत अत्यन्त विकसित भएको थियो। वास्तुकलामा चाहिँ मध्यकालमा चाहिँ वास्तुकलामा मन्दिरहरू, दरबारहरू, स्तूप, विहार, चैत्य, पाटी, पौवा चाहिँ आदि पर्छन्। भनेको वास्तुकला भनेको यस्ता कुराहरू, मन्दिर, दरबार, स्तूप, विहार, चैत्य, पाटी, पौवाहरू वास्तुकला अन्तर्गत पर्छ। जस्तै मध्यकालमा भएका वास्तुकलाहरू भनेको भक्तपुरको न्यातपोल मन्दिर, पाटनको कृष्ण मन्दिर, पशुपतिनाथ मन्दिर, हनुमान ढोका मन्दिर, पचपन्न झ्याले दरबार, यी भनेको तपाईँको मन्दिरहरू, वास्तुकलाहरू। मन्दिर पनि वास्तुकलामा पर्छ, दरबार पनि वास्तुकलाभित्रै पर्छ, स्तूप, विहार, चैत्य, पाटी, गुम्बा सबै वास्तुकलाभित्र पर्छन्। यस्ता मन्दिरहरू थिए मध्यकालमा। प्यागोडा शैली र शिखर शैलीमा विशेष गरी मन्दिरहरू बनाइथे। अर्को मूर्तिकला, मूर्तिकला भनेको मध्यकालीन मूर्तिकला अत्यन्त उत्कृष्ट मानिन्थ्यो। मूर्तिकला भनेको एउटा प्रस्तर मूर्ति भन्ने हुन्छ, काष्ठ मूर्ति भन्ने हुन्छ, धातु मूर्ति भन्ने हुन्छ, माटोको मूर्ति भन्ने हुन्छ होइन। यस्ता मूर्तिहरू थिए। देवी देवताका मूर्तिहरू एकदमै धेरै बनाइन्थ्यो होइन। देवी देवताका मूर्तिमा चाहिँ हामीले मुकुट, प्रभामण्डल, अलङ्कार आदिहरू चाहिँ देखिन्थ्यो हामीले त्यो बेलामा। चित्रकला एकदमै धेरै बनेको थियो त्यो बेलामा होइन। तपाईँको चाहिँ ग्रन्थ चित्र, भित्ते चित्र, पौवा चित्र भन्ने थियो होइन। पौवा चित्रभित्र पनि हाम्रो फेरि अमिताभ बुद्ध होइन, दुर्गा महिषामर्दिनी भन्ने पर्छ। अर्को सङ्गीत तथा नृत्यभित्रमा मध्यकालमा धार्मिक तथा कथामा आधारित नृत्य र नाटकहरू चाहिँ एकदमै धेरै प्रस्तुत गरिन्थ्यो। नाटकहरू चाहिँ धार्मिक अथवा विभिन्न कथामा आधारित नाटकहरू गरिन्थ्यो।
प्रमुख नृत्यहरू कार्तिक नाच पर्थ्यो, लाखे नाच पर्थ्यो, भैरव नाच पर्थ्यो होइन, यस्ता कुराहरू थिए मध्यकालमा है। अब कोर्समा भएका कुराहरू सबै कुरा सके। अब यो क्वेसनले भनेका यो च्याप्टरमा आउने विभिन्न क्वेसनहरू कस्ता कस्ता आउन सक्छन्। अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू, एकदमै छोटो प्रश्नहरू, 2 नम्बर कोटाको प्रश्न, 1 नम्बर कोटामा आउने क्वेसनहरू होइन। डोलाजी प्रथा भनेको के हो भन सुनौ। डोलाजी प्रथा भनेको चाहिँ विवाहपछि छोरीलाई होइन, डोला भनेको पाल्कीमा राखेर चाहिँ श्रीमानको घर पठाउने चलन चाहिँ डोलाजी प्रथा भन्थ्यो। छोरीलाई चाहिँ डोला, डोला भनेको पाल्की है, पाल्कीमा राखेर चाहिँ छोरीलाई चाहिँ ज्वाइँको घर पठाउने चलनलाई चाहिँ डोलाजी प्रथा भन्थ्यो। जग्गामा वीरता प्रथा भनेको के हो? जग्गामा वीरता प्रथा भनेको राज्य वा राजाको सेवा गरे बापत करमुक्त रूपमा पुरस्कार स्वरूप दिने जग्गालाई, जग्गा स्वामित्वलाई चाहिँ वीरता प्रथा भनिन्थ्यो। मध्यकालको आर्थिक अवस्था झल्किने कुनै दुई उदाहरणहरू लेख भनौँ भने मुख्य कृषिमा आधारित अर्थतन्त्र थियो। भारत र तिब्बतसँग व्यापार सञ्चालन हुन्थ्यो। अर्को संक्षिप्त उत्तरात्मक प्रश्न 5 मार्क्सबाट आउने क्वेसनहरू। मध्यकालीन नेपालको सामाजिक आर्थिक अवस्था 5 बुँदामा लेख्नु भनौँ भने, सामाजिक र आर्थिक अवस्था 5 बुँदामा लेख्नु भनौँ भने नेपालको मुख्य आर्थिक आधार कृषि र पशुपालन थियो। बिर्ता, गुठी, जागिर र किपट जस्ता जग्गा प्रथा प्रचलनमा थिए। भारत र तिब्बतसँग व्यापारिक सम्बन्ध रहेको थियो। समाज 4 वर्ण र 64 जातमा विभाजित थियो। समाजमा बालविवाह, बहुविवाह र सती प्रथा जस्ता कुरीतिहरू प्रचलनमा थिए। यही भनिदिने। मध्यकालीन नेपालको इतिहासलाई कला र संस्कृतिको स्वर्णयुग किन भनिन्छ? मध्यकालीन इतिहासलाई चाहिँ कला र संस्कृतिको स्वर्णयुग किन भनिन्छ भनेर 5 बुँदामा लेख्नुहोस् भनौँ भने मन्दिर, दरबार र स्तूप निर्माण जस्ता वास्तुकलाको उत्कृष्ट विकास भएको थियो मध्यकालमा। काष्ठकला, धातुकला र प्रस्तर कलाको चाहिँ उचित विकास भएको थियो मध्यकालमा। चित्रकला होइन, पौवा चित्र, भित्ते चित्रको राम्रो विकास भएको थियो। धार्मिक आधारमा गीत, नृत्य र नाटक विकसित भएको थियो। आजसम्म प्रसिद्ध दरबार क्षेत्र, मन्दिर र कलाकृति निर्माण भएका थिए। अर्को मध्यकालको सामाजिक तथा सांस्कृतिक अवस्थाको चित्रण गर्नु भनौँ भने मध्यकालमा सामाजिक र आर्थिक अवस्था कस्तो थियो त? मध्यकालमा पहिला सामाजिक अवस्था हेरौँ। सामाजिक र सांस्कृतिक अवस्था कस्तो थियो भन्न भनेछ पहिला सामाजिक अवस्था हेर्ने। मध्यकालीन नेपालको समाज हिन्दू तथा बौद्ध धर्ममा आधारित थियो। समाजमा 4 वर्ण र 36 64 जातमा विभाजित गरिएको थियो। 36 र 64 जातमा। संयुक्त परिवार प्रचलनमा थियो। बालविवाह, बहुविवाह र सती प्रथा जस्ता कुरीतिहरू पनि समाजमा देखिन्थे। यी चाहिँ सामाजिक अवस्था। अब सांस्कृतिक अवस्था भनेको यसकालमा धेरै चाडपर्वहरू जस्तै इन्द्र जात्रा, गाई जात्रा, बिस्केट जात्रा, जनै पूर्णिमा आदिहरू मनाइन्थे। सङ्गीत, नृत्य, चित्रकला, मूर्तिकला र वास्तुकलाको उल्लेखनीय विकास भएको थियो। त्यसैले मध्यकालीन नेपाललाई कला र संस्कृतिको उन्नत काल मानिन्छ। अर्को 8 नम्बरको आउन सक्ने क्वेसनहरू, वर्तमान नेपाली संस्कृतिमा प्राचीन र मध्यकालीन इतिहासको प्रभाव कसरी देखिन्छ? नेपालको अहिलेको संस्कृतिमा चाहिँ प्राचीन नेपाली संस्कृतिमा चाहिँ प्राचीन र मध्यकालीन इतिहासको प्रभाव कस्तो देखिन्छ अरे? अहिलेको जुन तपाईँ हामीले मनाइरहेको संस्कृतिमा नेपालको प्राचीन संस्कृति र मध्यकालीन संस्कृतिको प्रभाव चाहिँ कस्तो देखिन्छ, कसरी देखिन्छ अरे लेख्नुहोस् भन्नु भने 8 मार्क्स भयो। कसरी लेख्ने? नेपालको वर्तमान संस्कृति प्राचीन तथा मध्यकालीन इतिहासबाट प्रभावित भएको छ। पहिलो, मध्यकालमा सुरु भएका धेरै चाडपर्वहरू जस्तै इन्द्र जात्रा, गाई जात्रा, बिस्केट जात्रा, जनै पूर्णिमा र तिहार आज पनि छन्। पहिलो पोइन्टमा। दोस्रो पोइन्टमा मध्यकालमा बनेका मन्दिर, दरबार र कलाकृतिहरू अहिले पनि नेपालको संस्कृति पहिचान बनेका छन्। तेस्रो पोइन्टमा सामाजिक जीवनमा संस्कारहरू जस्तै व्रतबन्ध, विवाह, अन्त्येष्टि जस्ता अझै पनि प्रचलनमा छन्। चौथो, मध्यकालीन कला जस्तै काष्ठकला, मूर्तिकला र चित्रकला आज पनि नेपाली समाजमा महत्त्वपूर्ण भाग हुन्। पाँच नम्बरमा समाजमा देखिने जातीय संरचना र परम्परागत पेसाहरू मध्यकालीन समाजको प्रभाव हुन्। यसरी प्राचीन र मध्यकालीन इतिहासले वर्तमान नेपाली संस्कृति र जीवनशैलीमा गहिरो प्रभाव पारेको देखिन्छ। अब योभन्दा थप अझै क्वेसनहरू, महेन्द्र मल्लको भनाइबाट आजको उद्योगी व्यवसायीले के सिक्न सकिन्छ? महेन्द्र मल्लको भनाइबाट आजको उद्योगी व्यवसायीले के सिक्न सकिन्छ भनौँ भने आजका उद्योगी व्यवसायीहरूले महेन्द्र मल्लको भनाइबाट के कुरा सिक्न सकिन्छ भने जनताको हितलाई प्राथमिकता दिनु, उत्पादन र व्यापारलाई विकास गर्नु, देशको आर्थिक उन्नतिमा योगदान दिनु जस्ता कुराहरू सिक्न सकिन्छ। नेपालको मध्यकालीन आर्थिक अवस्थासँग अहिलेको अवस्था तुलना गर्दै सुधारका उपायहरू लेख्नुहोस् भन्न भनेछ। नेपालको मध्यकालीन आर्थिक अवस्था र अहिलेको अवस्था तुलना गरेर सुधारका उपायहरू लेख्नुहोस् अरे। मध्यकालमा कृषि र व्यापार सुदृढ थियो। अहिले पनि कृषि, उद्योग र व्यापारलाई आधुनिक प्रविधिको प्रयोग गरी विकास गर्नुपर्छ। सरकारले उद्योग स्थापना, व्यापार विस्तार, रोजगारी सिर्जना गरेमा नेपालको अर्थतन्त्र अझ सुदृढ हुन सक्छ। मध्यकालीन नेपाली वास्तुकला उत्कृष्ट थियो भन्ने प्रमाण लेख्नुहोस् भन्न भन्यो। नेपालको त्यो बेलामा मध्यकालीन नेपाली वास्तुकला उत्कृष्ट थियो भन्ने प्रमाणहरू दिनुहोस् भन भने न्यातपोल मन्दिर अझै पनि छ, कृष्ण मन्दिर, पशुपतिनाथ मन्दिर, हनुमान ढोका दरबार त्यो बेलै बनाएको हो नि त, त्यो बेला बनाएको अझै पनि छ। त्यही भएर त्यो बेलाको वास्तुकला उत्कृष्ट थियो। 55 झ्याले दरबारहरू यी सबै मध्यकालीन वास्तुकलाका उत्कृष्ट उदाहरणहरू हुन्। मध्यकालीन कला तथा संस्कृतिहरू आज पनि प्रचलनमा रहेका छन्, ती केही उदाहरणहरू लेख्नुहोस् भन्न भन्यो भने आज पनि रहेका मध्यकालीन सांस्कृतिक कला तथा संस्कृतिहरू आज पनि रहेका उदाहरणहरू इन्द्र जात्रा, गाई जात्रा, बिस्केट जात्रा, लाखे नाच, कार्तिक नाच यिनीहरू अझै पनि छ। यी चाहिँ मध्यकालमै सुरु गरेका थिए, त्यसको उदाहरण अहिले पनि छ। ल, तपाईँले यसरी यो च्याप्टरमा सोधेका हरेक क्वेसनहरू लेख्न सक्नुहुनेछ। तपाईँलाई मैले सर नर्मल्ली जानकारी मात्रै दिइरहेको छु, यो कुरा यस्तो थियो, यो कुरा यस्तो थियो, यो कुरा यस्तो थियो, कुनै कुरा अप्ठ्यारो कुरा यो भनेको यस्तो भनेर तपाईँलाई बुझाइदिइराखेको छु। यो नोटमै सबै कुरा छँदैछ। तपाईँलाई यो नोटहरू चाहिन्छ भने हामीलाई सम्पर्क पनि गर्नुहोला है, हामीलाई कमेन्ट सेक्सनमा भन्नुहोला, हामी त्यो पनि प्रोभाइड गर्छौँ। र हाम्रो क्लास कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला भन्दै आजको यो क्लासबाट चाहिँ म बिदा हुन चाहन्छु। भोलि अर्को क्लासमा भेट्नेछौँ। नमस्ते।